अबको तिनुकुनेको पनि आमसभा नै भनिएको थियो, कुनै पनि आन्दोलन भनिएको थिएन, आमसभा घोषणा सभा भनिएको थियो, यो पनि आमसभा भनिएको छ।
हजुर।
तर त्यतिखेर पनि सरकारले दमन गरेको थियो, सरकारले नै सबै प्लान गरेर कसरी एक्जिक्युट गर्ने भन्ने सरकारकै निर्देशनमा देखाइएको जस्तो भयो। तर त्यहाँ पनि राजावादीहरू धेरै संयमित हुनुभएको जस्तो लाग्छ मलाई, त्यति धेरै उक्साउँदाखेरि पनि भन्दाखेरि पनि। तर बल्खुको घटना संयमित गरेर गर्न दिनुभयो भने सरकारलाई राम्रो हुन्छ, गर्न दिनु भएन भने पनि सरकारलाई घाटा बस्नु भएको छ। त्यही पनि अहिलेसम्म संयमित हुनुहुन्छ उहाँहरूको, हाम्रो नेताहरूलाई पनि छोडिएको छैन, जो कमान्डरलाई हाउस अरेस्ट गरिएको छ, यो सबै कुरा उहाँहरूले निहाल्नु भएको छ र हेरिराख्नु भएको छ। अनि यही अवस्थामा यदि फेरि दमन भयो भने, अति भयो भने क्षति हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्यो। लोकतन्त्रवादी को चाहिँ रहेछ त? मदन भण्डारीको स्पिच नेपाल टेलिभिजनबाट देखाएर राजालाई फाइदा के भयो? राजाको विरुद्धमा बोल्दै थिए उनी, तर उनको त स्पिच देखाइयो, तर त्यहाँनिर कार्यक्रम गर्न जाँदाखेरि आमसभा गर्न गएको मान्छेको मञ्चमा असुर ग्यास हालेर यो सरकारले चाहिँ कुन उदारपन देखायो, कुन लोकतन्त्र देखायो, कुन गणतन्त्र देखायो, अनि गणतन्त्र हो यो भनेर भनिराख्नुहुन्छ उहाँहरू। राजतन्त्रवादी भनेर कहिले पनि छुट्याएका छैनौँ होइन। घुसपेट गर्नुभयो उहाँहरू, गर्नुहुने पुलिस हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, सबैजना नेपाली हुनुहुन्थ्यो। हामीले यति मात्रै हेरिरहेको छौँ, अहिलेसम्म नेपालीलाई बोलाइरहेका छौँ र नेपाली नै भनिरहेका छौँ। गणतन्त्रवादी र राजतन्त्रवादी अहिलेसम्म भनेका छैनौँ। देशको झन्डा बोकेर आउनुहोस् र देशको झन्डा बोकेर आउनुहोस्, नेपालको लागि आउनुहोस् र देशको लागि आउनुहोस् भनेका छौँ। कहिले पनि हामीले यो वादी हो, हामी गणतन्त्र चाहिँ नचाहिनेको आउनु सङ्गठन बनाऊँ यस्तो भनेकै छैनौँ नि त। हामीले त हाम्रो देश पहिला जोगाऊँ, अनि गणतन्त्र चाहिन्छ कि राजतन्त्र चाहिन्छ कि राजा मात्रै चाहिन्छ कि राजाले नै शासन गरेको राजतन्त्र चाहिन्छ कि के चाहिन्छ, पहिला हामी मिलौँ अनि बल्ल गरौँ, पहिला घर त बनाऊँ अनि त्यसपछि बाँडफाँड गरौँला भन्ने हाम्रो कित्ता हो। त्यही भएर पाएनौँ नि त। यदि राजतन्त्र भएको भए चाहिँ पाउँथ्यौँ। भण्डारीले खुल्ला मञ्चमा भाषण गर्न पाउनु भएको थियो, तर हाम्रो विडम्बना के छ भनेपछि बाटै रोकेर दरबार मार्ग भनौँ या जुन राजाको दरबार अगाडि उहाँहरूले नेसनल डे कन्सर्ट गर्न सक्नुहुन्छ, आफ्नो पार्टीको सभा गर्न सक्नुहुन्छ। उहाँहरूले कतिचोटि मान्छेको जनजीवन मतलब त्यो कार्य नै मा प्रभाव पर्ने गरी उहाँहरूले बाटो छेक्नु भएको छ, जनतालाई मार पर्छ भनेर कहिले सोच्नु हुँदैन, जनतालाई रोकेर सवारी चलाउनु भएको छ, यति गर्नु भएको छ उहाँहरूले चाहिँ त्यसमा चाहिँ केही हुँदैन। तर हामीलाई त्यहाँ दिँदाखेरि उहाँहरूको अब सौतेला व्यवहार हुन्छ नि, हामी त उहाँहरूको मान्छे नै, यो देशको नागरिक नै होइन नि त, अनागरिकलाई जस्तो व्यवहार उहाँहरूले गर्नुभएको हो, त्यही भएर नदिनु भएको हो। र त्यो योभन्दा अगाडि पनि तिनकुनेमा पुरै देश ध्वस्त पार्नलाई नै उहाँहरूले त्यो ठाउँ दिनुभएको थियो होइन। अस्ति न तिनकुनेबाट मान्छेहरूलाई त्यो कर्फ्यू लगाए जसरी समातेको थिएन, बल्खुको कार्यक्रमपछि भोलिपल्ट कार्यक्रम गर्छु भन्दाखेरि त्यहाँनिर कर्फ्यू लगाएर मान्छे समातेको, हिँड्न समेत दिएको थिएन नि। यो के त?
यो त गण
शिक्षकलाई रेगुलेसनमा राख्ने भएको भए पढाइ हुन्थ्यो, पास रेट राम्रो हुन्थ्यो, जनताको छोराछोरी पनि अगाडि बढ्थे। तर छैन नि त। शिक्षा त अब एसएलसीको रिजल्ट आउँछ, 50 भन्दा माथि पर्सेन्टका मान्छे फेल हुन्छन्, सबै मान्छे फेल भइरहेका छन्। अनि उहाँहरू के दाबी गरेर हामीलाई अझै स्थायी जागिर चाहियो भनेर आउनु भएको छ, थाहा
होइन। तपाईँ आज मात्रै बल्खु स्थित जसरी पहिला मङ्सिर 7 गतेमा बृहत सभा भएको थियो, आज पनि बृहत सभा हुँदैछ। एकातर्फ राप्रपाले आयोजना गरेको यो बृहत सभामा नेपाली झन्डा बोकेर देशभक्त युवाहरू सबै आउनका लागि आह्वान गरिएको छ। एकातर्फ तिनकुनेमा केही समय अगाडि बृहत सभा गरियो, त्यहाँ दुईजना नेहातको मृत्यु पनि भयो भने अथवा मारियो भनेर राजावादी समूहहरूले भनिरहेको अवस्था पनि छ भने एकातर्फ फेरि गणतन्त्रवादीहरूले प्रतिकारमा उत्रिएको अवस्था पनि थियो भने आज बृहत सभामा के कति जनसङ्ख्या आउलान् अथवा उपस्थित होलान् र त्यहाँको स्थिति के हुन सक्छ भन्ने विषयमा हामीसँग कुराकानी गर्नका लागि देशभक्त युवा आद्यता थापाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
छैन। धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
अब आज फेरि बृहत सभा हुँदैछ, जस्तो तिनकुनेमा थियो त्यही किसिमको त्यही मोडलको सभा आज बल्खुमा हुँदैछ। के लाग्छ, तिनकुनेको त्यो स्वरूप त देखिहाल्नु भएकै छ, आजको सभामा के हुन सक्छ, कसरी निहाल्नुहुन्छ तपाईँ?
अबको तिनुकुनेको पनि आमसभा नै भनिएको थियो, कुनै पनि आन्दोलन भनिएको थिएन, आमसभा घोषणा सभा भनिएको थियो, यो पनि आमसभा भनिएको छ।
हजुर।
तर त्यतिखेर पनि सरकारले दमन गरेको थियो, सरकारले नै सबै प्लान गरेर कसरी एक्जिक्युट गर्ने भन्ने सरकारकै निर्देशनमा देखाइएको जस्तो भयो। तर त्यहाँ पनि राजावादीहरू धेरै संयमित हुनुभएको जस्तो लाग्छ मलाई, त्यति धेरै उक्साउँदाखेरि पनि भन्दाखेरि पनि। तर बल्खुको घटना संयमित गरेर गर्न दिनुभयो भने सरकारलाई राम्रो हुन्छ, गर्न दिनु भएन भने पनि सरकारलाई घाटा हुन्छ। हाम्रो त एउटै मात्रै प्लान हो, हामीले त शान्तिपूर्ण आन्दोलन गर्ने र राजाको जुन आदेश छ मेरो जनताको एकजनाको पनि रगत नबगोस् भन्नुभएको थियो, उहाँको मन्तव्य छ, त्यही अनुसार हाम्रो मोडल पनि त्यही छ। हामीले कहिले क्रान्ति गरेर जङ्गलमा जान्छौँ, मान्छे काटेर आउँछौँ, हाम्रो विचार नमान्नेलाई मारिदिन्छौँ भनेर अहिलेसम्म कहिले पनि भनेको छैनौँ हामीले। त्यही अनुसार नै हाम्रो यो आन्दोलनको पनि, हाम्रो यो गणतन्त्र फाल्ने आन्दोलन पनि त्यही अनुसार जाने हो। हामी मान्छे मारेर भाला खुकुरी लिएर आएर कहिले पनि आन्दोलन गर्छौँ भनेका छैनौँ। अब आमसभा घोषणा सभामा पनि झन्डा मात्र बोकेको, लट्ठी समेत झन्डाको लट्ठी पनि नभएको मान्छेहरूलाई त्यति दमन गर्नुभयो अस्ति। अब गर्नुभयो भने पनि तपाईँलाई नै गाह्रो हुन्छ, नगर्नुभयो भने पनि सभा राम्रोसँग सफल हुन्छ र लाखौँ मान्छेहरूको उपस्थिति हुन्छ आज जस्तो लाग्छ मलाई चाहिँ।
जसरी नाफा र घाटाको कुरा गर्नुभयो, खास के कसरी मूल्याङ्कन गर्नुभयो नाफा र घाटाको? सरकारले नाफा हुनसक्छ अथवा घाटा हुनसक्छ भन्नुभयो नि,
सरकारको त नाफा घाटा केही पनि हुँदैन जस्तो लाग्यो मलाई होइन। उहाँहरूले त हामी नेपाली नेपालीलाई लडाएरै खानालाई पल्टिनु भएको छ, तर
होइन? तपाईँले भन्नुभयो नि जस्तो कि धरपकड गर्नुभयो भने सरकारलाई नै घाटा हुन्छ, गर्नु भएन भने नाफा हुन्छ भन्ने हिसाबमा चाहिँ कसरी भन्नुभयो?
धरपकड गर्नु भएन भने चाहिँ सरकारलाई नाफा हुन्छ कि घाटा हुन्छ थाहा छैन, कार्यक्रम सफल हुन्छ। तर अस्तिको पालि जसरी नै कार्यक्रम सुरु नहुँदै स्टेजमा नै असुर ग्यास प्रहार गर्ने यस्तो कार्यक्रम, यस्तो उहाँहरूको रणनीति हो भने चाहिँ अब अस्तिको मान्छे त्यो फ्रस्ट्रेटेड मान्छेहरूमा यत्रो 5-6 दिनसम्म भित्रै नै उम्लेर बसेको छ, उहाँहरू कहाँ गएर फ्रस्ट्रेसन पोखौँ भन्ने हुनुहुन्छ, किनभने उहाँहरूलाई अन्याय भएको महसुस भएको छ। न सरकारले न्यायिक छानबिन आयोग बनाउने कुनै चेष्टा देखायो, न त नागरिकको ज्यान गएकोमा उहाँहरूलाई कुनै खेद भयो, न उहाँहरू उल्टै नभएको मान्छेलाई ब्लेम गरेर बस्नु भएको छ। यो देखेर
भनेपछि अस्तिदेखि रिस दबाएर राखेको आज प्रस्फुटन हुन्छ त्यहाँ।
कुण्ठित भएर बसेको छ, कुण्ठित भएर बस्नु भएको छ। त्यही पनि अहिलेसम्म संयमित हुनुहुन्छ। उहाँहरूको हाम्रो नेताहरूलाई पनि छोडिएको छैन, जो कमान्डरलाई हाउस अरेस्ट गरिएको छ, यो सबै कुरा उहाँहरूले निहाल्नु भएको छ र हेरिराख्नु भएको छ। अनि यही अवस्थामा यदि फेरि दमन भयो भने, अति भयो भने क्षति हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ, किनभने अत्याचार त अहिलेसम्म गरि नै राख्नु भएको छ, तर कति हुन्छ क्या, एउटा मान्छेले कति सहन्छ भन्ने हो। सबैजना मान्छेको लिमिट हुन्छ, जब लिमिट नाग्छ त्यसपछि कसैले पनि सहँदैन। यदि मरेरै जाने हो, जसरी नै मर्ने हो, खान नपाएर मर्ने हो, भोलि दुःख पाएर मर्ने हो भने त सुखै सुखमा बरु बाटोमा गोली खाएर मर्छु भन्ने पनि मान्छेको दिमागको थट प्रोसेस हुन जान्छ। यदि यसरी नै दमन गर्दै गयो भने सरकारले, जसरी बाटोमा ननिस्किनुहोस्, उहाँहरूले राजतन्त्रको बेलामा बोल्न पाइँदैन भन्दै हुनुहुन्थ्यो होइन, भन्नुहुन्छ, त्यही नै भन्नुहुन्छ, एउटा मात्र अहिले बोल्न पाएका छौँ भन्नुहुन्छ। तर मदन भण्डारीले खुल्ला मञ्चमा बसेर राजालाई तपाईँ सिरपेच फुकालेर आउनुहोस्, हामीसँग भिड्न आउनुहोस् भनेर भन्नुभएको कुरा उहाँले त कसरी गर्नुभयो? त्यो सभा पनि गर्नुभयो, त्यतिसम्म नै लोक राजाको पालामा पाइँदो रहेछ, ल त्यो पनि भयो। राष्ट्रिय टेलिभिजन नेपाल टेलिभिजनले प्रसारण गरेको छ त्यो भनेपछि को चाहिँ भनिन्छ प्रजातन्त्रवादी लोकतन्त्रवादी को चाहिँ रहेछ त? मदन भण्डारीको स्पिच नेपाल टेलिभिजनबाट देखाएर राजालाई फाइदा के भयो? राजाको विरुद्धमा बोल्दै थिए उनी, तर उनको त स्पिच देखाइयो, तर त्यहाँनिर कार्यक्रम गर्न जाँदाखेरि आमसभा गर्न गएको मान्छेको मञ्चमा असुर ग्यास हालेर यो सरकारले चाहिँ कुन उदारपन देखायो, कुन लोकतन्त्र देखायो, कुन गणतन्त्र देखायो, अनि गणतन्त्र हो यो भनेर भनिराख्नुहुन्छ उहाँहरू। तर यो उहाँहरूको परिवारतन्त्र र लुटतन्त्र बाहेक अरू केही पनि होइन, अरू त केही पनि देखिएन। जुन कुरा राजतन्त्र निरङ्कुश पञ्चायत तन्त्रमा पनि थिएन त्यो कुरा अहिले भइरहेको छ। तर हामी यति धेरै अन्धा भएका छौँ कि यही नै राइट हो, हामी पछि बोल्न पाउँदैनौँ भन्छौँ, तर बोलिरहेका थिए त्यतिखेर नि आन्दोलन भएका थिए, महिलाहरू शिक्षित पनि भएका थिए, सबै कुरा भएको थियो। तर भ्रम चाहिँ यति भएको छ कि हामीलाई सत्य तथ्य जान्ने कोसिस गर्दैनौँ र भ्रम नै हाम्रो लागि अल्टिमेट जुन सृजना भएको भ्रम छ त्यो नै सत्य हो भन्न हामी चाहन्छौँ कि त्यही हो। त्यही भएर यदि हामीलाई अति गर्नुभयो भने उहाँहरूको जुन फरक पार्टी फरक झन्डा बोकेर पनि उहाँहरूले देश लुट्ने धन्दाको लागि एक हुनुभएको छ नि, त्यस्तै गरी अब राष्ट्रवादीहरू पनि देश बचाउनको लागि एक हुँदै हुनुहुन्छ के।
त्यो त जसरी
अझै पनि फुटिराख्नु भएको देखिन्छ होइन, तर उहाँहरूले पनि देशलाई परेको सङ्कट देखेर अब मिल्न थाल्नु भएको छ क्या। जब मिल्नुहुन्छ नि त्यसपछि त यो सरकार ढल्छ भन्ने अवश्य ढल्छ, त्यो त थाहा छ होइन। त्यस्तै नै अब चाहिँ उहाँहरूले हामीलाई नचलाएकै बेस हुन्छ र नदबाउन खोजेकै बेस हुन्छ, किनभने अस्तिको यो फ्रस्ट्रेसन नै मान्छेको दिमागमा एकदम नै भरिएको छ,
भनेपछि आज तपाईँहरूलाई चलायो भने त्यो रिसको जुन
विस्फोट हुन्छ।
कुण्ठ भरिएको थियो त्यो आज विस्फोट हुन्छ, सडकमा त्यो स्थिति देखिन सक्छ, जे पनि हुन सक्छ होइन त?
हजुर हजुर,
त्यो त जसरी तपाईँले 1 लाख मान्छे आउन सक्छन् भन्नुभयो, तर तिनकुनेमा पनि तपाईँहरूले बृहत सभा गर्दाखेरि लाखौँको सङ्ख्यामा व्यक्तित्वहरू उपस्थित हुन्छन् भन्नुहुन्थ्यो। त्यही हिसाबले नै तपाईँहरूले सम्बोधन अथवा कार्यक्रम स्थल सुरु गर्नुभयो, कार्यक्रम पोडियमहरू बनाउनु भयो। तर तपाईँहरूकै भनाइअनुसार राजनीतिक गणतन्त्रका शीर्ष नेताहरू अथवा गणतन्त्रवादीहरूले घुसपिट गरेर हामीमाथि प्रहार गरे भन्नुभयो। अब फेरि आज पनि त्यो अवस्था नदेखिएला भन्न त सकिन्न नि, होइन र?
हामीले गणतन्त्रवादी र राजतन्त्रवादी भनेर कहिले पनि छुट्याएका छैनौँ होइन। घुसपेट गर्नुभयो, उहाँहरू गर्नुहुने पुलिस हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, सबैजना नेपाली हुनुहुन्थ्यो। हामीले यति मात्रै हेरिरहेको छौँ, अहिलेसम्म नेपालीलाई बोलाइरहेका छौँ र नेपाली नै भनिरहेका छौँ। गणतन्त्रवादी र राजतन्त्रवादी अहिलेसम्म भनेका छैनौँ। देशको झन्डा बोकेर आउनुहोस् र देशको झन्डा बोकेर आउनुहोस्, नेपालको लागि आउनुहोस् र देशको लागि आउनुहोस् भनेका छौँ। कहिले पनि हामीले यो वादी हो, हामी गणतन्त्र चाहिँ नचाहिनेको आउनु सङ्गठन बनाऊँ यस्तो भनेकै छैनौँ नि त। हामीले त हाम्रो देश पहिला जोगाऊँ, अनि गणतन्त्र चाहिन्छ कि राजतन्त्र चाहिन्छ कि राजा मात्रै चाहिन्छ कि राजाले नै शासन गरेको राजतन्त्र चाहिन्छ कि के चाहिन्छ, पहिला हामी मिलौँ अनि बल्ल गरौँ, पहिला घर त बनाऊँ अनि त्यसपछि बाँडफाँड गरौँला भन्ने हाम्रो कित्ता हो। त्यही भएर हामीले कसैलाई पनि डिभिजन गरेका छैनौँ। त्यही भएर आउने मान्छेहरू पनि अब को को आउनुहुन्छ हामीले नियन्त्रण नै गर्न सक्दैनौँ र निगरानी नै गर्न सक्दैनौँ, किन हामीले नेपालीलाई बोलाएका छौँ, नेपालको झन्डा बोकेर आउने सबै नेपालीलाई एन्ट्री दिएका छौँ।
त्यो त जसरी तपाईँहरूले भृकुटी मण्डपमा स्थान माग्नु भएको थियो, तर तपाईँहरूलाई केही समय अगाडि हुन्छ पनि भनियो र एकाएक आज मात्रै त्यहाँबाट तपाईँहरूलाई बल्खु सिफलतिर भनेको थियो, तर बल्खुमा आन्दोलन गर्न दिइयो। खास किन त्यहाँ पठाइएको जस्तो लाग्छ तपाईँहरूलाई? जस्तो कि गणतन्त्रका शीर्ष नेता भनाउँदाहरूले के अरे भृकुटी मण्डपमा त्यत्रो सभा गर्नुभयो, तर तपाईँहरूले किन पाउनु भएन जस्तो लाग्छ?
यो गणतन्त्र हो, त्यही भएर पाएनौँ नि त। यदि राजतन्त्र भएको भए चाहिँ पाउँथ्यौँ होला। राजतन्त्रको लागि चाहिँ
एक गणतन्त्रमा गणतन्त्रका शीर्ष नेताहरूले मात्रै राज गर्ने हो, जनताले पाएनन् होइन त?
होइन, बराबरी नै छैन, कुनै कुरामा नियम भन्ने छैन, कानुन भन्ने छैन, कुनै कुरामा पनि यो देखिँदैन। अनि हामीले कसरी पाउँछौँ त? यदि राजतन्त्र भएको भए र कम्युनिस्टले नै आन्दोलन गर्छु भनेको भए पनि पाउँथ्यो त्यो एउटा स्थल। तर हामी अहिले गणतन्त्रमा छौँ नि त, अहिले राजतन्त्र छैन, त्यही भएर हामीले पाउँदैनौँ। किनभने राजतन्त्रको बेलामा मदन भण्डारीले खुल्ला मञ्चमा भाषण गर्न पाउनु भएको थियो, तर हाम्रो विडम्बना के छ भनेपछि बाटै रोकेर दरबार मार्ग भनौँ या जुन राजाको दरबार अगाडि उहाँहरूले नेसनल डे कन्सर्ट गर्न सक्नुहुन्छ, आफ्नो पार्टीको सभा गर्न सक्नुहुन्छ। उहाँहरूले कतिचोटि मान्छेको जनजीवन मतलब त्यो कार्य नै मा प्रभाव पर्ने गरी उहाँहरूले बाटो छेक्नु भएको छ, जनतालाई मार पर्छ भनेर कहिले सोच्नु हुँदैन, जनतालाई रोकेर सवारी चलाउनु भएको छ, यति गर्नु भएको छ उहाँहरूले चाहिँ त्यसमा चाहिँ केही हुँदैन। तर हामीलाई त्यहाँ दिँदाखेरि उहाँहरूको अब सौतेला व्यवहार हुन्छ नि, हामी त उहाँहरूको मान्छे नै, यो देशको नागरिक नै होइन नि त, अनागरिकलाई जस्तो व्यवहार उहाँहरूले गर्नुभएको हो, त्यही भएर नदिनु भएको हो। र त्यो योभन्दा अगाडि पनि तिनकुनेमा पुरै देश ध्वस्त पार्नलाई नै उहाँहरूले त्यो ठाउँ दिनुभएको थियो भनेर पुरै बुझिन्छ। किनभने तिनकुनेमा त्यहाँ त्यत्रो आयल निगमको त्यत्रो ट्याङ्कर राखेको ठाउँनिर त्यो पनि 5-10 मिनटको दूरीमा राखेर भएको ठाउँमा उहाँहरूले सभा गर्न दिनुभएको थियो। र त्यहाँनिर कति धेरै संवेदनशील क्षेत्रहरू थियो भनेपछि देखिन्छ जति ठाउँमा तोडफोड भए त्यो जुन जुन कुराबाट राजावादीहरू फ्रस्ट्रेटेड छन्, जुन जुन मिडिया हाउसहरू त्यसको वरिपरि नै उहाँहरूले दिनुभएको थियो ताकि हामीले त्यो नै गरौँ कि हामीबाट उहाँहरूको एक्सपेक्टेड रियाक्सन नै त्यही थियो। त्यसको लागि उहाँहरूले हामीलाई फोर्स गर्नुभयो, टियर ग्यास हालेर, बन्दुक हालेर, मान्छेलाई मारेर, त्यही यस्तो विभत्स रूप देखाएर। त्यसपछि मान्छेहरूको दिमागले नै काम नगर्ने अवस्था आएको छ, देखिन्छ त्यहाँनिर त्यो भिडियोमा देख्न सकिन्छ मान्छेहरूको दिमागले काम गरेको छैन, संयमित भन्ने कि कुरा नै छैन, मान्छेहरूले के गरिरहेको छु भनेर नि थाहा पाउनु भएको छैन। त्यही भएर मलाई चाहिँ के लाग्छ भनेपछि राज्यले चाहिँ हामीलाई सौतेला व्यवहार हुन्छ नि, हामी चाहिँ यो देशको नागरिक नै होइन जस्तो व्यवहार गरेको छ। तर आमा राज्य भनेको सबैजनाको एउटै हो, तर उहाँहरू एमाले काङ्ग्रेसको मात्र हो जस्तो गर्नुहुन्छ।
त्यो त जसरी तपाईँले
यो चाहिँ विडम्बना हो। एउटा कुनै पनि सरकार चाहिँ निष्पक्ष हुनुपर्छ। सबैजना नागरिक उसको लागि एउटै हो र जसले ज्यान गुमाउँदाखेरि पनि नागरिकले ज्यान गुमाएको हो, एउटा नेपाली मरेको हो भन्ने पनि उहाँहरूलाई संवेदना नै छैन र मान्छेलाई पनि उहाँहरूले मान्छे जस्तो व्यवहार गर्न छोड्नु भएको छ। त्यही भएर यो चाहिँ यो सरकारको अन्त्य हो जस्तो लाग्छ।
त्यो त जसरी तपाईँले भन्नुभयो नि गणतन्त्रमा बोल्न दिए, बोल्न पाएका छन् भनिरहँदा अहिले त बोल्न पनि नपाएको अवस्था आयो क्या। जस्तो कि पत्रकारहरूले संसद भवन अगाडि प्रश्न सोद्धाखेरि निलम्बित हुनुपर्ने, सञ्चार माध्यमहरूले कुनै पनि किसिमको त्यस्तो क्रियाकलापहरू गर्यो भने कारवाहीमा पर्नुपर्ने, बोल्न पनि त पाइएको छैन नि अहिले पनि, होइन र?
यो त कुरै होइन। अस्ति न तिनकुनेबाट मान्छेहरूलाई त्यो कर्फ्यू लगाए जसरी समातेको थिएन, बल्खुको कार्यक्रमपछि भोलिपल्ट कार्यक्रम गर्छु भन्दाखेरि त्यहाँनिर कर्फ्यू लगाएर मान्छे समातेको, हिँड्न समेत दिएको थिएन नि। यो के त?
यो त गणतन्त्रभन्दा के अरे
यो त गणतन्त्र हुँदै होइन क्या। गणतन्त्र
राणा शासन भएन भने बढी भयो होइन त?
कसरी मान्ने भन्नु न। हाम्रो शासक केपी ओली हुनुहुन्छ, हामीबाटै जानुभएको, हामीलाई चिनेर हामी जस्तै यही ग्राउन्ड लेभलबाट उठेर जानुभएको, जनताले चुनेर पठाएको भनिन्छ नि जसरी। उहाँले जनतालाई अहिलेसम्म के चाहिएको छ भनेर पनि बुझ्नु भएन त। उहाँ उहाँ झापाको जुन ठाउँबाट आउनु भएको छ, उहाँको घर देख्न सकिन्छ, उहाँ कति निम्न स्तरबाट उठेर त्यहाँ पुग्नु भएको छ। त्यो लेभलको मान्छेले बुझ्दैन, खानालाई भात छैन, भ्यू टावर बनाएर के हुन्छ भनेर उहाँको दिमाग चल्दैन थियो होला त। आफ्नो पार्टीलाई कमिसन खुवाउन र आफ्नो कार्यकर्ता पाल्नकै लागि उहाँले भ्यू टावर बनाउनु भएको हो कि होइन त? उहाँहरूले पुल र बाटोभन्दा आवश्यक अहिले भ्यू टावर देख्नु भएको छ भनेपछि उहाँहरूले गणतन्त्र हो त यो? गरिबका छोराछोरी हेर्नुहोस्, अहिले शिक्षक आन्दोलन भइरहेको छ होइन, शिक्षकहरू त्यही सरकारी स्कुलको शिक्षक आउनु भएको छ।
होइन, आफ्नो क्षेत्रको विकास गर्नु भनेको त राम्रो कुरा होइन।
सरकारी स्कुलको पढाइ राम्रो छ त? राम्रो छ भनेर भएको भए त उहाँहरूको छोराछोरी किन विदेश पढ्न जानुहुन्थ्यो त? जनताको छोराछोरी त पढ्ने त्यही सरकारी स्कुलमा हो, तर त्यहाँनिर स्तरीय शिक्षा पनि प्राप्त हुँदैन, शिक्षकमाथि अनुगमन हुँदैन। शिक्षकहरूले जे जे पढाए, जे जे गर्न मन लाग्यो उहाँहरूले त्यही गरिराख्नु भएको हुन्छ र उहाँहरूलाई जब ब्याकअप चाहिन्छ, अहिले राजावादी आन्दोलन बिथोल्न छ, त्यही भएर उहाँहरूले ल्याएर शिक्षकलाई बाटोमा राख्नु भएको छ। उहाँहरू त पार्टीको कार्यकर्ता, पार्टीको
ए भनेपछि शिक्षकको आन्दोलन पनि राज्यले मिलोमतोमा मिलाएको हो?
मिलाएर गरेको हो। किनभने यो किन मिलाएको हो भनेपछि यदि शिक्षकलाई कन्ट्रोल गर्ने, शिक्षकलाई रेगुलेसनमा राख्ने भएको भए पढाइ हुन्थ्यो, पास रेट राम्रो हुन्थ्यो, जनताको छोराछोरी पनि अगाडि बढ्थे। तर छैन नि त। शिक्षा त अब एसएलसीको रिजल्ट आउँछ, 50 भन्दा माथि पर्सेन्टका मान्छे फेल हुन्छन्, सबै मान्छे फेल भइरहेका छन्। अनि उहाँहरू के दाबी गरेर हामीलाई अझै स्थायी जागिर चाहियो भनेर आउनु भएको छ, थाहा छैन।
होइन, तपाईँले अघि शिक्षकहरूले पनि, शिक्षकहरू राज्यले खटाएको हो, राजावादी आन्दोलनलाई शान्त बनाउनका लागि खटाएको भनिरहँदा, तर सडकमा आएका शिक्षकहरूले पनि अब राजा चाहियो भन्ने जस्तो अभिव्यक्ति सुन्नु भएको छ होइन तपाईँले?
होइन, उहाँ सबैजनालाई त हुँदैन नि त लिडर एउटा, उहाँहरू सबैजना एमाले, काङ्ग्रेस त्यस्तै भातृ सङ्गठनमा हुनुहुन्छ होइन, सबैजनाको एउटै थिङ्किङ प्रोसेस हुँदैन नि। एमाले भयो भन्दैमा सबैले एउटै सोच्छ भन्ने हुँदैन। उहाँहरूमध्येले नि माग्नुभयो होला राजतन्त्र चाहिन्छ, किनभने शिक्षा ऐन नै राजाले ल्याइदिएको शिक्षा ऐन 28 सालको शिक्षा ऐन अनुसार उहाँहरूले पढाउन पाइराख्नु भएको छ त कसलाई भन्नुहुन्छ त उहाँहरूले? उहाँहरूले त स्वतः राजतन्त्र जिन्दाबाद नै भन्नुपर्ने हो, किनभने शिक्षा ऐनै 24 सालको युज भइरहेको छ। त्यसपछि सरकारले शिक्षा ऐन बनाउनुपर्छ भन्ने थाहा सोचेन, मान्छेले शिक्षा पाओस् भन्ने पनि उहाँहरूले कसरी इम्प्रुभ गर्ने सोचेन। 24 साल भनेपछि अहिले कति साल भयो भन्नुहोस् त, अहिले 82 साल हुन लागिसक्यो। 24 सालको शिक्षा पद्धति हाम्रो देशमा अहिलेसम्म लागू भइरहेको छ। अनि यो देशको विडम्बना होइन? अनि किन विदेशी दैनन् त मानिसहरू? न काम लाग्ने पढाइ पढाएको छ, न काम पाइन्छ, न शिक्षामा सुधार छ, न नियम, न अनुगमन हुन्छ के शिक्षकले के पढाइरहेछ भनेर नै अनुगमन हुँदैन, न किताबै पुग्छ त्यो दूर दराजमा पढ्ने टाइममा। अनि मान्छे विदेशी दैन त। कुन ठाउँमा चाहिँ राम्रो छ त? कुन ठाउँमा राम्रो छ? हामीले भन्छौँ, हामी पुलिसदेखि प्रहरी प्रशासनदेखि पनि रुष्ट छौँ, यो सबै सबदेखि रुष्ट छौँ, तर गल्ती त हामी बारम्बार हामी जनताले गरेका छौँ नि त होइन? बाटोमा फ्रस्ट्रेटेड पुलिसले पनि भन्नुभएको थियो, जा गएर फेरि केपी ओलीलाई भोट हाल्न त, किन मलाई अहिले यहाँ ढुङ्गा किन हान्छस् भन्नुभयो नि। हो नि त, उहाँहरूलाई पनि उहाँबाट अर्डर आउँछ, उहाँहरू आफ्नो छोराछोरी पाल्नको लागि आएर त्यहाँनिर बस्न बाध्य हुनुहुन्छ। अनि हामीले उहाँहरूलाई त्यहाँ त्यो अवस्थामा पुऱ्याएका हौँ नि त। हामी भोट दिएर बारम्बार त्यही मान्छे पठाउँछौँ, जहिले पनि हामीले भोट दिने बेलामा चाहिँ आँखा चिम्म गर्छौँ, एक थाल मासु भात र एक बोतल रक्सीमा बिक्छौँ। अनि त्यसपछि यो देशको अवस्था भयावह हुन्छ, न्यायालय बिक्छ, पुलिस प्रशासन बिक्छ, सेना बिक्छ। अनि त्यसपछि त्यसमा गल्ती कसको देख्नुहुन्छ त?
अनि बेकुफ त हामी जनता नै रहेछौँ त, शासकलाई गाली किन गर्दै हुनुहुन्छ तपाईँ?
सबैभन्दा ठुलो गाली हामी जनतालाई नै गर्नुपर्ने अवस्था हो र शासकलाई गाली छैन, हामीले नै अवसर दिएको हो र हामीले अवसर दियौँ, हामी बोल्दैनौँ, उहाँहरूले गरेको भ्रष्टाचारप्रति बोल्दैनौँ, हामी उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ, त्यही भएर उहाँहरू त्यति ठुलो हुनुभएको छ त। अनि त्यसको लागि हामीसँग पावर छ नि त। अब हामीले उहाँहरूलाई तल झार्ने पनि हामीले नै हो, त्यही भएर हामी एक हुन जरुरी छ जस्तो लाग्छ।
त्यो त शासक फाल्नुहोस् न, तपाईँलाई गणतन्त्र किन फाल्नु पर्यो?
शासक फालेर काम लागेन, गणतन्त्र नै फाल्नु पर्यो। किन भनेपछि शासक पहिलेदेखिका त्यही मान्छे हुन्। राजतन्त्र गयो भनिन्छ, जहिले पनि भनिन्छ राजतन्त्र गयो, खोइ राजतन्त्र गएको? राजतन्त्रदेखि भएका कर्मचारी अहिलेसम्म राजतन्त्रकैबाट भएको कन्टिन्युएसनमा छन्, पुलिस प्रशासनमा भएका मान्छे पनि त्यही कन्टिन्युएसनमा छन्, आर्मीमा पनि त्यही मान्छे नै अगाडि बढे जतिखेर राजाले नियुक्ति गर्नुभएको थियो त्यही मान्छे छन्। अनि त्यसपछि यो मन्त्रीहरू पनि त त्यही मान्छे नै त हुन् नि। केपी ओली, शेरबहादुर देउवा भनौँ, अहिले जति पनि नेता अगाडि हुनुहुन्छ उहाँहरू सबै राजतन्त्रकै बेलादेखि उदय हुनुभएको हो। खोइ गणतन्त्र आएपछि को उदय हुनुभयो र? बालेन शाह हुनुभयो, रवि लामिछाने हुनुभयो, तर दुवैजनाको त करियर सिद्धियो। एकजनालाई भ्रष्टाचारको मुद्दा लागेको छ, एकजनालाई जेलमा हालिएको छ। अनि कसले पाउँछ त भनेको क्या? गणतन्त्र कसरी भयो? खोइ त खुल्ला प्रतिस्पर्धा
होइन, निष्पक्ष स्वच्छ युवाहरू पनि त आउन सक्छन् नि, होइन र भने?
कसरी आउने? कसरी आउने? कुन बाटोबाट आउने? ल आउनु भएको थियो सागर ढकाल, आउनु भएको थियो, 5 वर्षकोमा चुनाव भइन्छ।
यस्तो चुनावी प्रक्रिया छ, 5-5 वर्षमा चुनाव हुन्छ, गरिबका छोराहरू राष्ट्रपति बनिरहेका छन्।
सागर ढकाल आउनु भएको थियो, तर उहाँ जित्न नसकेर फेरि जानुभयो नि, उहाँ त मेरो पेट पाल्नुपर्छ भनेर अहिले विदेशमा हुनुहुन्छ। ल को गरिबको छोरा? को गरिबको छोरा? रामचन्द्र पौडेल गरिबको छोरा हुनुहुन्थ्यो र उहाँ त पहिल्यैदेखि
तपाईँले आफै भन्नुभएन, सम्माननीय प्रधानमन्त्री एउटा भुइँबाट उदाएर यहाँसम्म आउनुभएको भन्नुभयो।
तर उहाँलाई त राजाले नै दिनुभएको हो नि त त्यो पोस्ट। उहाँ गणतन्त्रपछि उदाउनु भएको मान्छे हो र भने गणतन्त्रपछि
यही गणतन्त्रका लागि 14 वर्ष जेल बस्नु भएको होइन?
मान्छे मारेर जेल बस्नु भएको हो नि, गणतन्त्रको लागि होइन नि। उहाँ मान्छे मार्नुभयो, त्यो मुद्दामा उहाँ जेल बस्नुभयो। गणतन्त्रको लागि कुन आधारमा हुन्छ त? मान्छे मारेर जेल गएको मान्छेले म गणतन्त्रको लागि भन्न मिल्छ?
यही गणतन्त्रका लागि 17,000ले ज्यान गुमाए, लाखौँ सङ्ख्यामा युवा युवतीहरू, वृद्ध बुवाहरू घाइते हुनुभयो।
मैले माने ल सबैजनाले गणतन्त्रको लागि ज्यान गुमाउनु भयो होइन, गणतन्त्र आएर चाहिँ के पाउनु भयो त? के पाउनु भयो? उहाँले भन्नुहुन्छ यस्तो थियो उस्तो थियो भन्नुहुन्छ। अहिले यही अवस्थामा क्या गणतन्त्र आइसक्यो, 18 वर्ष भयो गणतन्त्र आएको। आजको अवस्थामा एकजना मानिसले म दलित हुँ भनेर गएर कुनै यो काठमाडौँमा कोठा लिएर देखाउन सक्छ त? दलितै भएको आधारमा उसले कोठा नपाउने अवस्था छ अहिले काठमाडौँमा, अरू ठाउँमा होइन। अनि यो हो गणतन्त्र? खोइ के भयो त? त्यो विचार, त्यो सोच्ने पद्धति त बिस्तारै चेन्ज हुने प्रोसेस हो क्या। यो छुवाछुत त राजा महेन्द्रले नै अन्त्य गर्नुभएको हो, तर त्यो कार्यान्वयन हुनलाई गाह्रो भएको हो। तर अहिले पनि त्यो कार्यान्वयन भएको छैन क्या।
तर कतिले गणतन्त्र उपभोग गर्न नसकेको पनि हुनसक्छ नि, होइन र?
पेपरमा आएको कानुनले केही पनि गर्दैन, मान्छेले महसुस गर्नु पर्यो। विकास पेपरमा आएर हुन्छ र सिङ्गापुर बनाउँछु भन्नुभएको थियो प्रचण्डले, सिङ्गापुर होइन नेपाल, नेपाल नै नरहने अवस्थामा पुर्याउनु भयो नि त। पेपरमा बोलीमा आएर भएन क्या, विकास देखिनु पर्यो।
होइन, विकासका क्रमहरू त बढिरहेका छन् नि। जस्तो कि अब कुनै बेला 60-59 सालमा काठमाडौँ यस्तो थियो, थिएन नि, होइन?
त्यो त समयको विकास हो। हजुरले यो नेताहरूले गरेको विकास सोच्नुहुन्छ, कुन नयाँ राजमार्ग खुले त भन्नुहोस् त? त्यो फास्ट ट्र्याक बन्न लागेको पनि 10-15 वर्ष भइसक्यो, अहिलेसम्म कम्प्लिट भएको छैन। अनि कुन चाहिँ उहाँहरूले गर्नु भएको छ र उहाँहरूले सुरु गरेर अन्त्य यो काम गरे भनेर अहिलेसम्म कुन गरेर देखाउनु भयो? मेलम्चीबाट पानी ल्याउन राजाको पालादेखि सुरु भएको पानी अस्ति न भर्खर लिएर आएँ भनेर देखाउनु भएको थियो, त्यो पानी पनि बन्द भयो, आउँदैन अहिले।
सम्माननीय प्रधानमन्त्रीकै शब्द लिएर तपाईँलाई प्रश्न गरिरहँदाखेरि यदि देशको विकास देख्दैनन् भने धरहराको टुप्पामा गएर चस्मा लगाएर हेर भन्दै हुनुहुन्छ,
मैले त्यहाँ गएर चाहिँ के देख्छु भनेपछि, त्यहाँ गएर चाहिँ डाइरेक्ट मैले के देखेँ भनेपछि विदेशीएका युवा देखेँ के, लर्को लाएर त्रिभुवन एयरपोर्टमा गएका युवा मात्रै देखेँ।
तपाईँले त्यो हेर्नुपर्ने भयो।
कोही सोभियत निर्वाचनमा जितेका 2-3 जनाले पनि देश छोडेको देखेँ क्या। त्यो त उहाँहरूकै पार्टीका मान्छे हुन्, उहाँहरूले किन रोक्न सक्नु भएन त? उहाँ आफ्नो कसैले उहाँहरूको के कुरा गर्नुहुन्छ? राष्ट्रपतिकै 3 जनै सन्तानले यो देशमा भविष्य नदेखेर देश छोडेर गएका छन्, बेलायतमा गएर सेटल भएका छन्। जुन देशको राष्ट्रपतिको छोराछोरीले यो देशमा भविष्य देखेको छैन भने म आम जनता भएर कसरी यो देशमा आफ्नो भविष्य देख्न सक्छु भन्नुहोस् न?
भनेपछि तपाईँ धरहराको टुप्पामा गएर हेर्दाखेरि विदेशिन लागेका, लर्को लागेका युवा युवती र देश विकराल भएको अवस्था मात्रै देख्नुभयो, अरू केही पनि देख्नु भएन।
हजुर।
तर तपाईँहरूलाई गम्भीर आरोप लाग्छ क्या, जस्तो कि युवाहरू अथवा नेपाली जनताहरूले गणतन्त्र उपभोग गर्न सकेनन्, आफूलाई चिन्न सकेनन् र हाम्रो प्रतिकार गर्दैछन् भन्छन् क्या तपाईँलाई?
हैन, कसरी उपभोग गर्ने गणतन्त्र हैन? उहाँहरूले बजेट लिएर आउनुहुन्छ आफ्नो कार्यकर्ताको पक्ष पोषणको लागि, पार्टीको पक्ष पोषणको लागि र आफूले भ्रष्टाचार गर्नको लागि ल्याउनुहुन्छ। आम जनताको त बोल्ने।
ए बजेट भनेको भ्रष्टाचार गर्नका लागि ल्याएको हो?
हजुर हजुर, बजेट भनेको उद्योगपतिको लागि अझै कसरी कर छली गर्ने र उहाँहरूले कसरी अझै धन कमाउनको लागि ल्याउनुहुन्छ भनेर त बजेट बनाउने बेलामा नै देखेको सीसीटीभी फुटेजले थाहा भएन र अहिलेसम्म तपाईँलाई? चौधरी ग्रुपको मान्छे किन गयो त बजेट बनाउने ठाउँमा? त्यति उहाँको इन्ट्रेस्ट, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको पार्टी किन देखियो त त्यहाँनिर? हाम्रो लागि आएको हो र बजेट? हामीले चाहिने, हामीले चलाएर बिजुलीको गाडी चलाएर हामीले देशमा पोल्युसन पनि घट्थ्यो, देश पनि उन्नत हुन्थ्यो होइन? तर त्यही गाडीमा किन त्यति धेरै ट्याक्स लगाइयो त? प्याडमा समेत ट्याक्स लगाएको छ सरकारले, खानेकुरामा समेत ट्याक्स लगाएको छ, त्यो त बेसिक निड हो मान्छेको, त्यसमा समेत ट्याक्स लगाएको छ भनेपछि यो सरकारले के दियो भनेर आफूलाई क्लेम गरिरहेको छ के? केही पनि दिएको छैन, हामीले दिइरहेका छौँ, हामीलाई नै लुटिरहेको छ। तर अनि अझ त्यति लुटेको पैसा मात्र भएको भए पनि हामी खुसी नै हुन्थ्यौँ क्या, हाम्रो ट्याक्सले पुगेको छैन नि त उहाँहरूलाई, उहाँहरूले त ऋण लिएर आएर खाइराख्नु भएको छ के, अनि त्यो कसले तिर्छ? अब त्यो हामीले त्यो ऋण तिर्न सकेनौँ भने हामीलाई ब्याङ्क्रप्ट घोषित गरेर जसरी श्रीलङ्काले एउटा टापु नै दिएको थियो नि, त्यसरी नै हाम्रो कुन ठाउँ दिने, हामीले के बेचेर चाहिँ त्यो ऋण तिर्ने भन्नुहोस् त? युवा सबै बेचिसकेका छन्, कसले कमाएर त्यही युवालाई पनि दिनकै मरेर बाकसमा ल्याउने, त्यो भित्राउने, त्यो गर्नको लागि नि पैसा पुगेको छैन। अनि कहाँबाट हामीले त्यो पैसा तिर्ने? पानी जति सबै भारतलाई बेचिसकेको छ, अब के बेचेर चाइना र इन्डियाको पैसा तिर्ने? देशमा दुईटा एयरपोर्ट बनेको छ, पोखराको एयरपोर्ट त चाइनाले आफ्नै क्लेम गर्ला भन्न नि बेर छैन। अनि केमा चाहिँ हामीले के पायौँ भन्नुहोस् त? त्यही लोन पाएको होइन, त्यो लोन हामी हाम्रो बाउआमाले कामै नगरेर ऋण मात्र थुपार्दियो भने बाउआमालाई त मान्छेले देखिसक्दैनन् भने त यिनीहरू त को?
ए भनेपछि यी शासकहरूले सबै लुटेर सकिसके, अब वैदेशिक ऋण तिर्नका लागि कि त शरीरको अङ्ग बेच्नु पर्यो कि नेपालमा बेच्नु पर्यो, होइन त? त्यो स्थिति आएको हो।
नेपाल आमाको होइन, नेपालको पार्टै लिएर जान्छ विदेशीले। हामीले यो दिन्छौँ भनेर हुन्छ र हामी जब मान्छेले धरौटी राखेर ऋण खाएको हुन्छ उसको जग्गा त आएर निलाम गरेर लैजानिन्छ नि त। हाम्रो चोइस हुन्छ, हामी यो पार्ट बेच्छौँ यो पार्ट बेच्दैनौँ भन्न पाउँछौँ र भोलि सगरमाथा चाइनाले लैजाला। अहिले पनि पहिल्यै विवादित ठाउँ छ त्यो, उनीहरूले राइटबाट उत्तरतिरबाट क्लेम गरिरहेको छ, अहिले पुरै सगरमाथा लैजाला यदि हामीले तिर्न नसकेपछि। खाना पनि कहाँ कहाँबाट ल्याएर खाएका छौँ क्या, त्यो नि थाहा छैन, त्यो नि ट्रान्सपरेन्सी छैन। अनि यो कन्डिसनमा देश छ, अनि त्यसपछि हामी कुरा गरिरहेछौँ बोल्न पाइन्छ, बोल्न पाइँदैन, खान बरु बोल्न नपाइयोस् क्या, देश त जोगिनु पर्यो नि, नेपाली भएर बाँच्न त पाउनु पर्यो नि। भुटानी शरणार्थीको पीडा थाहा छ तपाईँलाई? भुटान यहाँबाट लग्यो अमेरिका, अमेरिकाले अब डिपोर्ट गरिदियो, डिपोर्ट गरेर भुटान लाँदाखेरि हाम्रो नागरिक होइन भनेर फेरि नेपाल ल्याएर छोडिदियो। त्यही अवस्थामा हुन चाहनुहुन्छ तपाईँ? कुनै देशले पनि स्वीकार नगर्ने, आफ्नो देश हुँदाहुँदै पनि देशविहीन हुने भएर बाँच्न चाहनुहुन्छ भने चाहिँ अझै सपोर्ट गर्नुहोस्, अझै लेख्नुहोस् बोल्न पाइएको छ भनेर, अनि बोल्नुहोस्, अझै बोलिराख्नुहोस्, बोलेरै देश सिद्धाइदिनुहोस् तपाईँले, म त्यही भन्न चाहन्छु।
ए भनेपछि नेपाली बेचिरहेका छन्।
नेपालीको अहिले कुन कन्डिसनमा भनिरहेको छन् विदेश जान पाइएको छ, राजाको पालामा पासपोर्ट थिएन, यस्तो थिएन, राजाले मेरो जनता बाहिर गएर हेपिन्छन्, दबाइन्छन्, उनीहरू सोझा छन्, उहाँ गएर कसरी कमाएर खान सक्छन्, भाषाको ब्यारियर छ भनेर जान दिनुभएको थिएन होइन, त्यसमा राजा नराम्रो हुनुभयो। तर अहिले मलेसिया कतारमा मान्छे कसरी बसिरहेको छन्? त्यो कुखुरा हुन्छ नि, लेस कुखुरा अन्डा पार्ने जेसम्म राख्छ नि केजमा, त्यसरी राखेको छ के, काम गराउने गराउने ल्याएर त्यो केजमा यस्तो बङ्करमा सुत्छन्, 20-30 जना मान्छे बस्छन्। पहिला पहिला नेपालमा त्यो इन्डियाबाट आएर बस्ने भैयाहरू त्यसरी नै कोठामा बस्थे 20-25 जना, अनि त्यो देख्दाखेरि एकदम डर लाग्थ्यो कसरी बस्छ होला, सास पनि पुग्छ होला कि पुग्दैन होला। तर त्यस्तै अवस्थामा अहिले नेपालीहरू बस्नु भएको छ क्या। नेपाल जस्तो देश यहाँनिर जब 20, 30, 30, हामी काठमाडौँमा त 30 डिग्री सेल्सियस हाम्रो लागि हाइएस्ट टेम्परेचर हो, त्यो मान्छेहरू खाडीमा 45 डिग्री सेल्सियस त त्यहाँको लागि नर्मल टेम्परेचर हो, त्यस्तोमा गएर सर्भाइभ गर्न नसकेर कतिजनाको किडनी बिग्रेको छ, कतिजना मान्छेहरूलाई कति थरी रोग लागेर फर्किनु भएको छ। अनि उहाँहरू कमाउन जानुभएको हो, देश आफ्नो भएको शाखा सम्पत्ति बेचेर त्यहाँ केही कमाइन्छ, आफ्नो घर बनाउन सकिन्छ कि आफ्नो छोराछोरी पाल्न सकिन्छ भनेर जानुहुन्छ। कतिजना बाकसमा फर्किनु भएको छ र कतिजना रोग लिएर फर्किनु भएको छ। अनि त्यसमा कहिले सरकारले ध्यान दिएको छ? रेमिटेन्समा त उहाँहरूको गिद्धे नजर छ, तर त्यो आएको जनशक्ति जसले दुःख पाएको छ उहाँहरूले त्यसको व्यवस्थापनमा कहिले हेर्नु भएको छ?
तपाईँले राजा फर्काउने भनेर सडक आन्दोलन गरिरहँदाखेरि गणतन्त्रका शीर्ष नेताहरूलाई यत्रो गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, तथ्यमा आरोप लगाउनु भएको छ नि होइन?
यो तथ्य नभए कि यो मैले मिथ्या बोलिरहेको छु त? गएर अहिले नै गएर हेरौँ न त एयरपोर्टमा कतिवटा लास अहिले आजको दिनमा फर्केको छ भनेर। यो तथ्य होइन, यो हाम्रो तथ्य हो कि होइन क्या? ऋण लिएर गएको मान्छे ऋण तिर्न नसकेर बाकसमा फर्किन्छ अनि त्यो घर पनि निलाम हुन्छ, केही पनि बाँकी हुँदैन, उसको शाखा सन्तान केही नभएको अवस्थामा हुन्छ। अनि यो कसले गर्दा भएको त? राजाले गर्दा। 18 वर्ष भइसक्यो राजा नभएको, अनि कसरी राजाले गर्दा क्या? तपाईँले गर्दा भएको हो भनेर बोल्न सक्नुहुन्न तपाईँहरूले। तपाईँकै नेताले गर्दा भएको हो क्या, राजाले गर्दा भएको होइन। 18 वर्षमा त खोला नै उल्टो फर्किन्छ, फर्काउन चाहेको भए। तर 18 वर्षसम्म पनि राजा, अब त हामीले सोध्ने बेला भयो नि गणतन्त्रवादीको नेताहरूलाई, तपाईँहरूले 18 वर्षमा के दिनुभयो भनेर। 240 वर्ष भन्नुहुन्छ नि जुन राजतन्त्र, त्यतिखेरसम्म त आधीभन्दा बढी 104 वर्ष त राणा शासनै हो, त्योभन्दा अगाडि त देश बनाउनेमा लाग्यो। 30 वर्षभन्दा पनि कम महेन्द्रको शासन बाहेक अरू कुनैलाई पनि राजतन्त्र भन्न मिल्दैन, किनभने बहुदल आइसकेका थिए, यो नेताहरू पहिलेदेखि थिए।